हामीले आन्दोलन काठमाडौँमा सुरु गर्दा बुटवल बजार कब्जा गर्ने, सबै ब्याङ्क कब्जा गर्ने, कुरो बुझ्नु भएन? बुटवल बुटवलै कब्जा, बिर्तामोड बिर्तामोडै कब्जा, विराटनगर विराटनगरै कब्जा, पोखरा पोखरै कब्जा। किन?
दुर्गा प्रसाईको ऋण अब 20 खरब पुग्नुपर्छ 3 वर्ष 4 वर्षमा र दुर्गा प्रसाईबाट रोजगारी पाउने मान्छेहरूको संख्या 15,000 पुग्नुपर्छ। देशको तरक्की गर्ने हो भने हेर्नुहोस् है, त्यो इम्प्लोइली पनि बढेर जानु पर्यो। उसले तिर्ने ट्याक्स अहिले वार्षिक 9 करोड के 20 करोड 25 करोड तिरेको छ भने त्यो ट्याक्स बढेर गएर अरब खरबमा तिर्ने गरी ट्याक्स बढ्नुपर्छ।
हजुर।
राज्य सञ्चालन त्यसरी हुने हो, त्यो लोन घट्ने होइन, त्यो बढ्नुपर्छ। तपाईँ हाम्रो छरिएको पुँजी त्यस्तो ठाउँमा प्रयोग हुने हो।
ऊ त्यो त्यता हटाउनु न, यहाँ कसरी ल्याउनुहुन्छ पैसा?
अब सुन्नुहोस्, अब तपाईँ मैले ठुलाको भने 35 खरब हो, अब बाँकी बैंक
ब्याङ्कमा मौजदात पैसा, ब्याङ्कमा मौजदात पैसा जनताकै हो, जनतालाई हामीले छर्लङ्ग पार्नुपर्छ।
पख्नुहोस् न, जनता एकजना नि मर्दैन भने पख्नुहोस् न, नमरिकन गर्ने काम छैन यहाँ।
सुन्नु न।
अब तपाईँको के हुन्छ भने त्यो सँगसँगै गइसके पछाडि अब 15 देखि 20 खरब रुपियाँ, हाम्रो झन्डै 15 खरब रुपियाँ, 20% भनेको 6 दुना 12, 12 देखि 14 खरब रुपियाँ पैसा लिक्विडिटीका नाममा, तरलताका नाममा बैंकमा पैसा छ। त्यो भनेको नेपाल राष्ट्र बैंकले राखेको सिडी रेसियो भन्छौँ नि हामी, होइन, 1:0.8, होइन, 10:8मा गएको छ भनेको 1 खरब रुपियाँ पैसा हुँदा 80 करोड मात्रै लगानी गर्न पाउँछ बैंकले। अहिलेको रेसियो 80-90सम्म पुगेको थियो कोभिडमा, अहिले त्यो सिडी रेसियो 80मा झरेको छ भनेको 20% चाहिँ त्यहाँ क्रेडिट ब्यालेन्स छ, त्यो पैसै ब्यालेन्स छ भनेको 58 खरबको 20% भनेको त 12-13 खरब भइहाल्यो, होइन, 6 दुना 12 झन् 11-12 खरब रुपियाँ पैसा भयो।
हजुर हजुर।
अब त्यो 35 खरब प्लस 12 खरब गर्नु 47 खरब भयो। अब रह्यो बाँकी रह्यो 11 खरब। 11 खरबमा तपाईँले कार चढ्दै हुनुहुन्छ भनेदेखि तपाईँको कारको लोन 20 लाखभन्दा कम भए पनि त्यो तिर्दिनु पर्दैन, त्यो तिर्न पर्ने क्याटेगोरीमा पर्दैन, होइन। कार चढेर हिँडेको कसैले सहर बजारमा आएर घर बनाउँदैछ, भाडा आउने घर बनाएको छ, उसको ऋण तिर्न बाँकी 15 लाख छ भने त्यो पर्दैन। तर तपाईँको असहज कमाइको अवस्था छ भने त्यसको टाइम, तपाईँको 5 वर्ष गाडी छ भने 7 वर्ष बनाइदियो, तपाईँको 40,000 किस्ता छ भने तिर्ने टाइम बढाइदियो, किस्ता तिर्ने पैसा घटाइदियो। यो विषम परिस्थितिमा त्यो पीडितहरू तिनीहरूलाई जान्छन् हो।
तपाईँले अति पीडितहरू जो तिर्नै नसक्ने अवस्थामा छन्, ऋणै तिर्नको लागि साउदी अरब जान बाध्य छन् वा आत्महत्या गरेर मर्न बाध्य छन् वा भाग्न बाध्य छन् भने त्यस्तो चाहिँ तपाईँ कसरी खोज्नुहुन्छ त्यो?
अब हो, अब सुन्नुहोस्, अब त्यसपछि गएर अब त्यो ऋणभन्दा तल आइसके पछाडि अब त्यो खाले ऋण सकियो, होइन, होम लोन सकियो, हायर पर्चेज लोन सिद्धियो। अब तपाईँले बिजनेसमा लोन लिएर बिजनेस डुबेको छ, तपाईँको बिजनेस कन्टिन्यू छ भने तपाईँको लोनलाई त्यो तिर्दिनु परेन राज्यले। तपाईँले बैंक गाडी बनाउनु भएको छ, सिमेन्ट डन्डीहरू किनेर कम्पनीसँग ल्याउनुहुन्छ, होइन, तपाईँले एलसी खोल्नु भएको छ, बाहिरबाट सामान ल्याउनुहुन्छ, त्यो सामान बेचेर पैसा आउँछ, त्यसलाई डिजल्भ गर्नुपर्ने पैसा, त्यो ऋण तिर्दिनु पर्ने पैसा होइन। तर बैङ्कको लागि त्यो क्रेडिट कर्जा उपभोग भन्छ त्यसलाई ऋणै भनिन्छ।
हजुर
कर्जा उपभोग गर्यो नि त उसले, त्यो कर्जा त्यो पैसा हिसाब गरे पछाडि बाँकी रह्यो 3-4 खरब ब्याङ्कबाट, होइन, अर्को बाँकी रह्यो सहकारीतिरको 6 खरब जतिको पैसा, लघुवित्त र सहकारीसँग 6 खरब हो। 6 खरब मध्ये 20% पब्लिककै त्यहाँ सेयर छ।
हजुर
हेर्नुहोस् है, सेयरको कसैले 10% राख्या होला, कसैले 30% राख्या होला, होइन, त्यो राखेर मात्रै लोन प्रोभाइड भएको छ। सबै ऋणमध्ये केही ऋणहरू उनीहरूले तिरेर घटाएको पनि छ, हो कि?
हजुर
अब बाँकी रहे पछाडि अब फल्टमा गयो, सबैभन्दा राम्रो पैसा भएको ठाउँ अब भेटिन्छ। हेर्नुहोस्, अब फल्टमा गएको ऋणमा ती बैंक तथा वित्तीय संस्थाहरूले कमाएको नाफाबाट प्रोभिजन फर ब्याड डेब्ट्स भनेर एउटा कमर्सियल वर्ड छ, होइन, त्यो भनेको खराब कर्जा संरक्षण कोष व्यवस्थापन कोष, खराब कर्जा व्यवस्थापन कोष, जुन खराब कर्जा जान्छ त्यसलाई व्यवस्थापन गर्नु भनेर राखेका हुन्छ।
हजुर
र कतिपयले त अहिले खराब कर्जाको इन्सुरेन्स शुद्ध गराएको छ, इन्सुरेन्सको प्रिमियम शुद्ध ती पब्लिकहरूबाट प्रिमियम लिएर काटेको छ, तर अहिलेसम्म इन्सुरेन्सबाट कसैको ऋण तिर्दियो भने रेकर्ड छैन।
हजुर
अब यो पैसा त्यो प्रोभिजन गर्दाखेरिको नाफाबाट प्रोभिजन गरिन्छ। जब नाफा प्रोभिजनमा जान्छ तब बैंकलाई नाफा हुँदैन, नभए पछाडि उसको कर क्रिएसन हुँदैन, कर तिर्नु पर्दैन उसले, त्यो त घाटामा गएको पैसा देखाएको हुन्छ।
हो हो।
अब पब्लिकको पैसा राज्यले तिर्दियो भने 30% कर्पोरेट ट्याक्स हो।
तर त्यो राज्यको पैसा होइन, त्यो पनि त पब्लिकै पैसा हो नि।
सुन्नुहोस्, पर्दैन, पब्लिकको पब्लिकै त, जम्मै राज्य नै पब्लिकको हो नि त्यो, राज्य भनेको पछाडि पब्लिकको हो त्यो। सुन्नुहोस्,
सरसर्ती जनताले बुझ्ने गरी सुन्नुहोस् है, तपाईँको यो आर्थिक यो तपाईँको शब्दहरू छ नि, यो पढे लेखेको एकदम अर्थविदहरूले बुझ्लान्, जनताले बुझ्ने गरी।
अब स्पष्ट स्पष्ट होइन, जनताले बुझ्छ भने, जनताले बुझ्ने कुरो भने अब तपाईँको अहिलेको 6 खरब रुपियाँ पैसा राज्यले तिर्यो भने बैङ्कको नाफा 6 खरबले बढ्छ। त्यो प्रोभिजन गरेर राखिसकेका पैसा छ त्यहाँ बढो, त्यो 6 खरबको 30% पैसा राजस्व तिर्नुपर्छ त्यसले, नाफाको 30% सोझै राजस्व खातामा कर बुझाउनु पर्यो उसले।
6 खरबले बढ्छ।
अर्थात् राज्यले 6 खरब तिर्दिँदै गर्दा 6 तिया 18, 1 खरब 80 अरब रुपियाँ पैसा राज्यलाई ट्याक्स क्रिएसन भएर ट्याक्स आउँछ। भने पछाडि 4 खरब 20 अरब मात्र राज्यले तिरे पुग्यो, बुझ्नुभयो नि। अब उसको त कर उठ्दैन नि त मान्छे डुब्यो भने, होइन।
हो हो,
अब त्यो ऋण तिर्दिँदै गर्दाखेरि जनता मर्छ भन्नुहुन्छ तपाईँले। पब्लिकले सहकारीमा बचत गरे बचतकर्ताले, ओरिएन्टलको बचतकर्ताले पैसा फिर्ता पाएको छ अहिलेसम्म?
छैन छैन,
शिवदर्शनकोले, शिवशिखरकोले पाएको छ, अनि त्यो गुड कोअपरेटिभबाट मान्छेले पाएको छ?
त्यस्ता सयौँले पाएका छैनन्।
पाएको त छैन नि। अनि यस्तै गरी तपाईँका सहकारी कान्तिपुरहरूबाट यिनीहरूबाट पैसा पाएको छ मान्छेले। अब ऋणीको ऋण त्यो खराब कर्जा जति राज्यले तिर्दिने बित्तिकै त्यो संस्थामा पैसा जम्मा भयो कि भएन? मेरो ऋण तपाईँले तिर्दै उहाँले तिर्दै जसले तिर्दै पनि तिर्दियो भने सहकारीको अथवा बैङ्कको ऋण बाँकी रहेर उसको उठौती बाँकी छैन भने पछाडि उसको त एउटा ऋण फ्रेस भयो, म पनि फ्रेस भएँ, बैङ्क पनि फ्रेस भयो, दुईटा फ्रेस भयो। अब त्यो सब बचत छ, बचत पैसा भए पछाडि बचतकर्ताले त्यो पैसा फिर्ता पायो कि पाएन? उसको बचत अहिले त ओरिएन्टलको सेयर के बचतकर्ताले पैसा पाएको छैन, अहिले शिवदर्शनकोले पाएको छैन। राज्यले त्यो ऋण तिर्दिने बित्तिकै त्यसले पैसा आफ्नो बचत पायो कि पाएन?
ओके,
उसको बचत पनि पायो। अब एउटा के गर्न सकिन्छ नेगोसिएसन भन्ने कुरो भनेदेखि तपाईँको हामीले जुन राज्यले कर उठाउँछ, जनतासँग उठाएको हुन्छ नि त आन्तरिक ऋण, त्यो आन्तरिक ऋण 8% 10%को छ, त्यसलाई 6% पैसामा लिएर अथवा 4%मा लिएर राज्यले त्यो पैसा उठायो र त्यो पब्लिकको टाइमिङ दिएको छ, त्यसलाई 6% पैसामा उसको पनि ब्याजलाई 6%ले कन्भर्ट गर्दै वित्तीय व्यवस्थापनमा भनेर हामी बजेटमा पैसा छुटाउँछौँ।
हजुर
त्यो भनेको हामीले ऋण तिर्न, राज्यले लिएको ऋण राज्यले फिर्ता गर्नका निम्ति राखेको पैसा हो। त्यो पब्लिकको पनि जिम्मा राज्यले लिन्छ। अब त्यो 2 वर्ष लाएर तिरे नि हुन्छ, तर ऋणीले चाहिँ अब सरकारले तिर्छ भने पछाडि आज बेलुकैदेखि आनन्दले सुत्न पायो।
हजुर,
राज्यले आजको आजै तिर्नु पर्दैन। त्यो एउटा त्यति शक्तिशाली ठाउँ हो, उसले घोषणा मात्रै गर्यो भने पुग्यो, बोले मात्रै पुग्यो।
पुग्यो। जनता जनता आता
3 वर्षभित्र वित्तीय व्यवस्थापन मिलाइनेछ भने पछाडि सकियो हो।
जनता त्यो हरेस खाएका जनताहरू ऊर्जा थपेर काम गरेर बरु सरकारले नतिरोस् म आफै तिर्छु भनेर लागि पर्छन्।
त्यो अब सुन्नुहोस्, अब त्यो होइन, त्यस्तो पर्दैन, उनीहरूलाई पर्नै पर्दैन, राज्यबाटैमा आउने हो। फेरि राज्य कसरी माथि जान्छ भनेदेखि अब त्यो 70% पैसा त उसको 30% मिना भयो, त्यही जनताको पैसा हो, ट्याक्स तिरेर त जनताले त हो नि। त्यो ट्याक्स कोल्याप्स भएको थियो। आखिर बोधराजले ऋण खाएर मर्यो, तिरेन, संस्थाको पैसा उठ्छ होइन? इच्छाराजले खाएर भएको सिभिल सहकारीबाट जनताको पैसा उठ्छ? ओरिएन्टलमा उसले हाम्रो के हाम्रो सुधीर बस्नेतले उसलाई तिर्ने आधार छैन। ओरिएन्टलका बचतकर्ताहरूले पैसा पाउँछ? पाउँदैन। यदि त्यो पैसा राज्यबाट व्यवस्थापन गर्यो भनेदेखि पब्लिकको हातमा जसको बचत थियो उसको हातमा क्यास पुग्यो, डुबेको धन उठेर आयो होइन, ऊ पनि खर्च गर्न सक्ने भयो। यतापट्टि मेरो ऋण थियो, म त ऋण लाए पछाडि त बजारमा गएर केही पनि किनेर खान सक्दिनँ, म ज्याकेट किन्दिनँ, म प्यान्ट किन्दिनँ, मेरो घरमा अलिकति भत्किएको छ 2 बोरा सिमेन्ट लिएर गएर म पोत्दिनँ, किनभने मलाई त्यो 2 बोरा सिमेन्ट खर्च गर्ने र ज्याला दिनलाई मसँग पैसा छैन, चामल किन्ने पैसा नभएको बेला म त्यो अर्को ठाउँमा किन खर्च गर्छु?
हजुर।
मैले खर्च नगर्ने बित्तिकै 2 बोरा सिमेन्ट बिकेन, 2 बोरा सिमेन्ट नबिक्ने बित्तिकै राज्यले 400 रुपियाँ पाएन। 2 बोरा सिमेन्टमा त 400 रुपियाँ कर छ नि त, त्यो कर त राज्यले पाएन नि त। भनेदेखि कन्ज्युमर भएन, कन्ज्युमरको पेइङ क्षमता भएन भनेदेखि बजारको सेल्स बढ हुँदैन, बजारमा सेल्स नहुने बित्तिकै कर क्रिएसन हुँदैन, कर क्रिएसन नभएसम्म उसले तिर्नै पर्दैन। व्यापारै नगरेका कम्पनीले, बन्द गरेका कम्पनीले कर तिर्छ होइन, उसको कम्पनी चल्यो भने पो उसले कर तिर्छ होइन। त्यसरी कर तिर्दै लिएर जाने बित्तिकै अब राज्यले तिरेको भन्दा पनि बढी उनीहरूबाट कर उठ्न थाले हुन्छ, अनि आफै ब्यालेन्समा आउँछ। यो पटक पटक भइसकेका छन्। हिजो भूकम्पका ऋणहरू बाबुराम भट्टराईले तिरेको हो, हेर्नुहोस्। हिजो तपाईँको उसका ऋणहरू, ती कृषिका ऋणहरू, कृषि विकास ब्याङ्कहरूबाट लिएर गएर जनताले लगेका ऋणहरू राज्यले ऋण मोचन गरेको हो।
गरेको
हिजो शङ्खधर शाखाले यो देशमा यस्ता यी फाइनेन्सियल कुराको उच्चारणै नहुने बेला पनि मान्छेलाई ऋणमा डुबाउनु हुँदैन भनेर पुरै भक्तपुरको ऋण शङ्खधर शाखाले तिर्दिया हो, मिना गरे हो।
मिना गरे
त्यस्तै कोभिडको बेलामा अस्ट्रेलिया, अमेरिका, युरोप सबैले हरेक जनतालाई महिनै पछि $1500, $2000, $3000सम्म त्यहाँको पब्लिकलाई खर्च खातामा हालिदिएकै हो, होइन जनताको। किनभने पब्लिक बचौँ, बाँचे पछाडि भोलि काम फुल्छ।
भनेर त तपाईँले यो पुष्टि गर्नुहुन्छ कि जुन दुर्गा प्रसाईले घोषणा गरेका छन् यो कुराहरू सम्भव छ?
हेर्नुहोस्, एकदम सम्भवहरू नगरी हुँदैन भने अनिवार्य कुरो हो।
1 देखि 5 वर्षमा
दुर्गा प्रसाईजीले पीडा देखेर यिनको ऋण मिना गरिदेऊ सरकार भनेर उनले मागे, तर वास्तविक अर्थविदहरूले राज्यको सञ्चालन गर्ने हो भनेदेखि राज्यको तरक्की गर्नु छ भने तनावमुक्त जम्मा गर्नुपर्छ पहिला।
त्यो चाहिँ पोजिटिभ भने त्यसो भए तपाईँ अर्थविदको हिसाबले दुर्गा प्रसाईको त्यो भनाइ नै उनलाई सफल बनाउन अहिले कारक बन्यो र सफल पनि हुन्छ।
पोजिटिभ एकदम एकदम त्यो सबै होइन।
यो
मैले उहाँलाई सपोर्ट गर्नुको कारणै यही हो नि।
कारण यही हो।
एकदम यो तपाईँको त्यो नोट हटाउने हो।
तपाईँको मुद्दा पनि 500 र 1000को नोटलाई विस्थापित गर्ने कुरामा उनले मेरुदण्डको रूपमा अगाडि बढाए।
अब तपाईँको के हुन्छ भने राज्यले यति गरिसके पछाडि दायित्व सिर्जना हुन्छ अनि पब्लिकलाई मेरो देश भन्ने कुराको आत्मज्ञान बढेर आउँछ।
तर नि तपाईँले त यो कानुनी रूपले सरकारमा गइसकेपछि गर्ने कुराहरू भन्नु, तर छर्लङ्ग बुझ्ने गरी 1 2 3 4 5 बुँदा गरी यसरी चाहिँ
यो त पहिला जनतालाई ऋण तिर्दिने हो सरकारले। जब ऋण तिर्दिन्छ सरकारले त्यो गरिब त्यसपछि जान्छ।
त्यसपछि व्यवहार मिलाउँदै जाने।
जस्तो के हुन्छ भने नि सम्पत्ति भएर पनि चालु पुँजी नभएर मान्छेले तिरे आउँदैन।
यस्तो कुरो किन गर्न सक्नु भन्न तपाईँहरूले? जस्तै दिप बस्नेतकै तपाईँ 7 देखि 8 अरब भ्रष्टाचारको कुराहरू आएको छ। तपाईँको सुन्नु न, 62 अरब त तपाईँको करमिना गरेको एनसेलको कुरा आएको छ, 90 अरबको बिजुलीको बिल नउठेको भन्ने कुराहरू आएका छन्। त्यस्तै तपाईँको चुडामणि शर्माकै 23 अरबको कुरा आएको छ। यस्ता सामान्य मान्छेहरूको यति ठुला ठुला भ्रष्टाचार छ भने नेपालका नेताहरूको, सुन्नु, नेपालका नेताहरूको कति धेरै भ्रष्टाचार होला, उनीहरूको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरेर त्यो चाहिँ जनतालाई अऋणी बनाउन प्रयोग गरिन्छ चाहिँ किन भन्न नसक्नु भएको?
त्यो हुँदैन, त्यो हुँदैन। सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, हो सुन्नु न, त्यो भएन। त्यो मान्छेले त्यो तलबाट तपाईँले बुझ्नुभएको कुरो त्यो हो। जस्तो सुन्नु, त्यो होइन, तपाईँले त्यो बुझ्नु हो, त्यो जनताले त्यो बुझ्छ भने त्यसरी त कामै हुँदैन।
जनताले त यो कुरा सरासर बुझ्छन् नि।
फेरि तपाईँ थाहै छैन, त्यो तपाईँको जनताले बुझेन, लुटेको पैसा फिर्ता हुनुपर्छ भने। जस्तो चुडामणि शर्माको, यहाँ सुन्नुहोस्, चुडामणि शर्माको छ नि केस, हेर्नुहोस् है, कर मिना गर्नका निम्ति, फाइल अपडेट गर्नका निम्ति राज्यले गरेका कार्य थियो। यो अहिलेको ऋणमुक्ता गरे जस्तै हो त्यो नि।
ए
चुडामणिलाई के भनियो भनेदेखि मान्छेको त्यो कर क्रिएसन त्यो थिएन।
अनि भ्रष्टाचार त कसरी भयो त 23 अरब?
सुन्नुहोस्, पख्नुहोस्, म भनिहाल्छु नि। त्यो चुडामणि शर्माले पैसा जोडेर लिएर गएर भन्यो नि त यहाँ भ्रष्टाचार भन्दाखेरिको तपाईँ भ्रष्टाचार छ, तर भ्रष्टाचारमा यथार्थ भ्रष्टाचार होइन।
जस्तै नि बदर सर सुन्नु त, ल यता हटाउनु यता हटाउनु, तपाईँको यो हिसाबले एउटै हिसाबले तपाईँको 1 घन्टा पुग्छ।
तपाईँ यहाँ पहिला पहिला चुडामणिको सोध्नुहोस्,
म टेन्टेटिभ जनतालाई बुझ्ने प्रयास गर्छु,
त्यही त तपाईँले सोधेकैबाट म भन्दैछु।
छोट्याइदिनु।
सुन्नुहोस्, चुडामणिले तपाईँले कर तिर्न पर्ने थियो 1 लाख रुपियाँ कर सिर्जना भएको थियो तपाईँको, 15% ब्याज हान्यो, 100% हर्जना हान्यो, अनि फेरि अर्को सालको हर्जना हान्यो, ब्याज हान्दै हान्दै लिएर गयो। तपाईँ 1 लाखै तिर्न नसकेका मान्छे, तपाईँले व्यापार गर्न जम्मा 1 लाख कर तिर्नलाई तपाईँको कर दायित्व सिर्जना भएको थियो, 10 वर्षसम्म लिँदैन। त्यो करको रेसियो बढ्दै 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 गएर सरकारका छन् नि 25% हर्जना जरिवाना के के जोडेर जनतालाई कानुनी रूपमा कारवाही गर्ने भनेर बढाउँदै लिएर गयो। त्यो जोड्दै लिएर जाँदाखेरि कति भयो? 20 लाख भयो तपाईँको कर। तर तपाईँले 10 वर्षदेखि काम गरेको छैन, तपाईँको त्यतिखेर दायित्व कति थियो? 1 लाख थियो। अब त्यो फर्चोट आयोजना बनाएको, फर्चोट गर्ने बेला के भयो भने तपाईँलाई 20 लाख रुपियाँ पैसा तिर्नु भन्ने छ नि, तपाईँको सुरुको त 1 लाख देखिन्छ, त्यसले त बुझ्छ तपाईँको 1 लाख हर्जना र ब्याज कति आएको भनेर थाहा पायो नि त उसले। हो, त्यो 1 लाख रुपियाँबाट तपाईँले 3 लाखसम्म तिर्नुहोस्, हर्जना जरिवानाको त्यो राखेर, टाइम भ्यालु अफ मनीको त्यो राखेर 3 लाख तिर्नुहोस् होइन, म तपाईँलाई मिलाइदिन्छु उसले भन्यो। भनेको ठाउँमा के भनेदेखि तपाईँलाई 5 लाख 3 लाख सिध्याइदिन्छु, तर तपाईँले 5 लाख ल्याउनुहोस्, मलाई 2 लाख ल्याउनुहोस् भन्यो दिप के हाम्रो चुडामणिले। हो, 2 लाख तपाईँसँग पैसा खायो घुस, तपाईँको 20 लाखलाई 5 लाखमा फरफारक भयो, त्यो 15 लाख रुपियाँ बिजा छ नि त, न तपाईँले तिरेको छ न खाएको छ, जोडेको हिसाब जोडेर लिएर गएर अहिले उस कहाँ 23 अरब भएको, त्यो 23 अरब चुडामणिसँग भएको होइन, यो बुझ्नुहोस् कुरो हो।
त्यसमा सरकारको कमजोरी भयो।
त्यो कमजोरी त्यो आफूलाई तिनीहरूले गरेर राखेको फरफारा गर्नलाई यिनैले हराएको हो।
अनि उता हटाइदिनु। मैले एउटा भ्रष्टाचारको उदाहरण दिएको।
या सुन्नुहोस् एउटा, अनि अर्को पनि भन्छु म, सुन्नु न,
तपाईँले जस्तै पेट्रोलको भाउ 10 रुपियाँ बढाएर, सुन्नुहोस् न, त्यो
पख्नु न, त्यो त्यस्तो होइन। तपाईँ पहिला मेरो सुनिसक्नुहोस् न पहिला। अब त्यसपछि गएर सरकारले पटक पटक विदेशीसँग ऋण खाएको होइन, होइन एडिबीसँग ऋण खाएको होइन, अनि 5 वर्ष 7 वर्षमा अस्ति कोभिडको बेलामा अनि त्यो 3-4 वर्ष पछाडि हाम्रो समय बढ्दै लिएर गए पछाडि सरकारलाई एडिबीले वर्ल्ड ब्याङ्कले त्यसलाई ग्रान्टमा चेन्ज गरिदिएको होइन। ग्रान्टमा चेन्ज गर्नु भने के ऋण मिना गरे होइन, ब्याजमा दिएको पैसालाई तेरो अनुदानै भयो भनेर छोडिदिएको त्यो ग्रान्ट भनेको त्यो सरकारले माफ पाएको हो कि होइन? हो, सरकारले पाउनु हुने ओइल निगमको पैसा लेख्दै लेख्दै लिएर गएर कर बढ्दै बढ्दै गए पछाडि ओइल निगमले तेल किनेर बेच्न नसक्ने भयो भनेपछि पटक पटक ओइल निगमका राज्यलाई तिर्न पर्ने दायित्वलाई अपलेखन गर्ने भन्ने एउटा शब्द हुन्छ। ऋण अपलेखन, विद्युत प्राधिकरणलाई पनि अपलेखन गरेको छ। त्यो अपलेखन गरे पछाडि विद्युत प्राधिकरणले अहिले तरक्की गरेर यो ठाउँमा पुगेको छ। सरकारलाई तिर्ने पैसै पुग्दैन त्यो ऋण यति पैसा बराबरको अपलेखन गर्ने भनेको त्यो ऋणलाई मिना गर्ने, सरकारले विद्युत प्राधिकरणलाई मिना गर्यो, सरकारले ओइल निगमलाई यसरी मिना गरेको छ। अब यो पब्लिकलाई नै गर्ने हो भने जसरी ओइल निगम र त्यो विद्युत प्राधिकरणको विकास भयो, बढी भयो, त्यो अपलेखनबाट हटाइदिइसके पछाडि ऋणको बोझबाट यिनीहरू कम्पनीहरूले फेरि प्रगति गरेर देखाए। त्यसै गरी पब्लिकले प्रगति गर्ने ठाउँ आउँछ। बस एउटै कुरो, पब्लिकले बानी के हुन्छ, भोलि सरकारको ऋण खाइसकेको छ नतिरे मिना हुने रहेछ भनेर जम्मै ऋण लाने पैसा नतिर्ने भयो भनेदेखि त दिनाचार्य चल्दैन। हो, त्यो नचल्नेका लागि चाहिँ के गर्नु पर्यो भने त्यसकै लागि हो मैले भनेको सिङ्गल एकाउन्ट सिस्टम बनाऊ, कमाइ देखिने बित्तिकै पहिला तान, पैसा नडुब्ने ठाउँमा पुऱ्याउ, जनता आफै बजेटमा जान्छ, 500 हजारको नोट हटाऊ, सिङ्गल एकाउन्ट बनाऊ, भएको सम्पत्ति त देखाउँछ नि, लुकाएर त हिँड्न पाएन। अहिले के भयो, सहकारीसँग ऋण लिएर तरुनी बोकेर पोखरा गएर घुमेको हो, पैसा राज्यले तिर्दिनु पर्ने भन्ने छैन, गरेको छ नि छैन नि, त्यो चिज छ कि छैन? गलत काम गर्नलाई अर्काकी श्रीमती बोकेर पोखरा जाने, पैसा सहकारीको लाने पनि त होला नि यहाँ, गलत चाहिँ काम गरेका छैनन् र त्यसको ऋण किन तिर्दैन भन्ने प्रश्न नै उठ्छ नि।
हजुर।
हो, त्यो किसिमले खर्च गर्न नपाउने त्यो चाहिँ सरकारले संयन्त्र बनाउनु पर्छ, पहिला ऋणको उ गर्नुपर्छ, त्यो कुरा हो। भोलि डुब्न नदिने गर्नुपर्छ। विश्वभरि राखेको युरोपमा डुब्न दिँदैन,
अहिले तपाईँहरूले एउटा कुरा चाहिँ क्लियर गर्नु भएन कि जस्तै सरकार अहिले 18 खरब बजेट गरिरहेछ वार्षिक, अब काम यहाँहरूकै हिसाबमा 18 खरबमा 10 खरब पनि 8 खरब पनि काम नहुने 10 खरब भ्रष्टाचार यहाँहरूकै मूल्याङ्कन छ होइन?
के कुरो छ
त्यो छ भने ठिक छ, हामी जम्मा 10 खरबको बजेट झिक्छौँ, त्यो 8 खरबले तिर्छु। यी कुराहरूमा चाहिँ तपाईँले ग्यारेन्टी किन नगर्नु भएको?
होइन तपाईँको, मैले त्यही भएर त तपाईँ म सिधै गएको छु त। तपाईँले भन्दै हुनुहुन्छ आजको डेटमा यो सालको नेपाल सरकारसँग जम्मा हुने पैसा भनेको 25 खरब हो, तपाईँ हामीले तिर्ने, तर राज्य कोषमा 9 खरब पनि पुग्दैन, जसमध्ये 4 खरब रुपियाँ पैसा, 5 खरब रुपियाँ पैसा मैले ग्रान्ट र आन्तरिक ऋणमा सार्वजनिक ऋणलाई भनेर ल्याएको छु। त्यो ऋण छोड्ने हो भने पनि 20 देखि 21 खरब रुपियाँ पैसा चाहिँ यो मन्दीमा जनताले तिरेको छ, यो
यो मन्दिरमा पनि
मन्दीमा तिरेको छ। त्यो हेर्नुहोस् है, त्यो चाहिँ तपाईँको तथ्यगत रूपमा तपाईँले यी कारोबारमा बरु म छुटेको होला, सरकार छोडेको छैन।
दुर्गा प्रसाईले कसरी अरणी बनाउँछ आज छर्लङ्ग पार्नु भएको छ।
हो,
अन्तिममा 2 मिनटमा तपाईँ जनतालाई फेरि पनि सर्लक्क बुझ्ने गरी आफ्नो आह्वान गरिदिनुहोस्।
एकदम एकदम स्पष्ट। आजको दिन ऋण मुक्त गराइयो भने तपाईँको 10 लाख ऋण ल्याएको थियो, तपाईँसँग 1 रुपियाँ पैसा पनि छैन होइन, हिजोको ऋण थियो, ऋण मुक्त हुनुभयो, आनन्द त आयो।
होइन, यो 30-32 मिनटको जुन आह्वान छ यसलाई 3 मिनटमा सकाउनुहोस्।
पक्नु एकैचोटि विचार नकाटिकन न 2 मिनट सिध्याइदिन्छु मैले, तपाईँले विचार नगर्नु। तपाईँको 10 लाख रुपियाँ पैसा त पहिल्यै ऋण खाएको पैसा सकियो, आज ऋण मुक्त हुनुभयो, आनन्द आयो, तर भोलिदेखि फेरि खानु पर्ला नि तपाईँलाई, फेरि काम गर्नुपर्छ कि पर्दैन? तपाईँसित हिजै नभएर नतिरिया मान्छे भोलि के काम गर्नुहुन्छ तपाईँले? भोलिलाई तपाईँलाई फेरि ऋण चाहिन्छ। त्यो ऋण चाहिँ हामी कसरी गर्न सक्छौँ भने ऋण तपाईँलाई दिन्छौँ, धितो लिँदैनौँ, अर्को तपाईँलाई टेलिफोन पनि गर्दैनौँ, तर हामी संस्था पनि डुब्न दिँदैनौँ।
कसरी त सटिकमा भनिदिनुहोस्।
सिङ्गल एकाउन्ट बनाउँछौँ, तपाईँलाई काम गर्नलाई पैसा दिन्छौँ, जहाँ काम गरे हो त्यही पैसा लाग्छ। तपाईँले काम गरेर डुब्नुभयो भनेदेखि त्यसको लागि साइडमा इन्सुरेन्स राख्छौँ बचाउनलाई, तपाईँ डुबे बापत तिर्दिने ठाउँ बनाउँछौँ, केही मार्जिनमा 1-2% राखे पछाडि पुग्छ। तपाईँलाई हामी पहिला ऋण दिन्छौँ, कमाइ दिन्छौँ, त्यो कमाइ सिधै तपाईँको खातामा आउँछ, तपाईँको हातमा जाँदैन, खाता गए पछाडि हाम्रो हिस्सा लिन्छौँ होइन, त्यस पछाडि गएर बाँकी रहेको तपाईँले बिस्तारै तिर्ने भन्ने हुन्छ नि, हो त्यो तिर्ने भए पछाडि त्यो फेरि कमाउनका निम्ति छोडिदिन्छौँ। र विश्वभरि नै के गरिन्छ भनेदेखि अमेरिकातिर तपाईँले कमाउँदै जाँदाखेरि के हुन्छ भने जनतालाई खाना पनि पैसा छोडे पछाडि बाँकी पैसा मात्र किस्ता तान्ने हो नि त, अनि ऊ मर्दैन, अनि उसले त कमाउनु पर्छ। चराचुरुङ्गीले त परिवार पाले हुन्छ भने मान्छेले गर्दैन, विदेशै गएर पैसा हालिदियो भने पनि खाता आयो, तपाईँले किस्ता काट्नु हो बाँकी लिएर जान्छ। तपाईँ विदेशै जानु छ, घुम्न जानु छ भने अहिले मैले सहकारीको ऋण दिएँ नि, हो मैले एक महिनाको बजेट बनाए पछाडि मलाई आजको महिनामा गाडीको, घरको र मेरो परिवारले खाने खर्चलाई 65,000 भए पुग्छ भने मलाई पोखरा जानु छ भने यो महिना मैले 75,000 कमाउनु पऱ्यो क्या। त्यही 65बाट 10,000 बोकेर पोखरा जानु भएन। म 65सम्म मेरो दायित्व रहन्छ, तनावमा म त्यो 65 कमाउँछु, त्योबाट उब्रेको 85 पुग्ने बित्तिकै 20,000 बढी भइहाल्यो, म कुदिहाल्छु क्या, होइन म कुदिहाल्छु। हो यसरी कुद्ने बित्तिकै तनाव मुक्त समाज हुन्छ, अनि आन्तरिक रूपमा पर्यटन बढ्छ, जनताको खर्च गर्ने क्षमता बढ्छ, अनि जे देख्यो त्यही त मान्छेलाई लोभ लागे पछाडि किनिहाल्छ नि। अनि यसरी ब्याड डेप्ट नहुने बित्तिकै तपाईँ हामी मध्येबाट कतिजना मिलेर यहाँ उद्योग त तपाईँको एक सालभित्र 10,000वटा नयाँ उद्योगहरू खुल्छन्। यहाँ गोलबेडाका सस आफै बन्छन्, दुधका पाउडर आफै बन्छन् यहाँ, होइन?
भनेपछि दुर्गा प्रसाई अभियान आन्दोलन मात्रै गर्दै छैन, भविष्य हेरेर कसरी कहाँ के प्लान सहित अगाडि बढेको छ।
टोटल पनि सकिन्छ नि, हामीलाई कहीँ केही मतलबै छैन नि। हामीलाई टोटल महिनामा कति लाख किलो गोलबेडा चाहिन्छ, हामी गोलबेडा त्यतिसम्म लाउने मान्छेलाई सब्सिडी दिन्छौँ, त्योभन्दा बढी लाउनेलाई हाई रिस्क तेरो। हामीलाई प्याज कति चाहिन्छ, हामीलाई लसुन कति चाहिन्छ, त्यसलाई हामी सब्सिडी दिन्छौँ, उत्पादन गर्छौँ, विदेश पैसा जाँदैन। त्योभन्दा बढी फल्दियो भने धेरै फल्छ, अलि थोरै बेच्छ पैसा बराबर, थोरै फल्दियो भनेदेखि रेट अलिकति बढी हुन्छ, बढी पैसा लिएर जान्छ र हात पनि पैसा बराबर हो। त्यो म्यानेज गर्छौँ हामीले। अहिले त अन्धाधुन्द गाउँले जम्मैले काउली लगाइरहेछन्, अहिले बजारमा काउली बिक्दैन। अब यहाँ मैले भारतबाट आएको तरकारी नकिनेदेखि दिनौँ काउली मिठो हुँदैन। अहिले मैले भारतीय तरकारी खान बाध्य भएन म।
हस् बोधा सर, ल यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
हस् त नमस्कार।